खर्क भन्नाले चाहिँ फाँट भन्ने हुन्छ। खर्क भनेको चाहिँ नि फाँट हो, फराकिलोपन। भन्नुको मतलब नि यदि तपाईँ र मैले घोषणा गर्नुपर्छ, तपाईँको हृदय फराकिलो छ, फाँट हो, सानो गोठमा होइन। सुन्नुहोस् है, आज मान्छेले के भन्छ नि, चर्च चाहिँ मेरो गोठ हो भनेर गोठमै घाँस दिनु खोज्छ। तर प्रायः जसो वस्तु भाउलाई नि जबरजस्ती बसेकोले मात्रै गोठ मन परेको, तर म्याक्सिमम वस्तु भाउको वस्तुहरूको आदत चाहिँ के हुन्छ भने खर्कमा चर्ने हुन्छ। राम्ररी सुन्नुहोस्, जति बेसी लिडर्सहरूले नि जति बेसी मण्डलीलाई ट्याप्पै पक्रिनु खोज्नुभयो त्यति बेसी तपाईँको हातबाट उम्किन्छ। यो रहस्य। म मेरो मण्डलीमा त्यसरी ट्याप्पै पक्रिँदैन। अहिलेसम्मको रेकर्डमा एकजना मान्छे पनि, एकजना विश्वासी पनि अर्को लानु सकेको छैन। तर कतिजना हुन्छ नि, त्यहाँ जालास्, यसो गर्लास्, उसो गर्लास्, गोठमा बाँधेर राख्नुभयो भने लेखेर राख्नुहोस्, बिस्तारै बिस्तारै तपाईँको गोठ रित्तिँदै जान्छ। किनभने सम्बन्ध भनेको चाहिँ कस्तो अरे नि, बालुवा जस्तो अरे क्या। तपाईँले साह्रो गरेर पक्रिनु भयो भने त हातबाट उम्किँदै जान्छ, ठिकै पक्रिनु भयो भने चाहिँ हातमा रहिरहन्छ। खर्क खोजेको छ मान्छेले, खुरुर कुद्दाखेरि पनि खर्क नसकियोस् होइन, त्यहाँ उफ्रिनु पाओस्, त्यहाँ रुनु पाओस्, त्यहाँ हाँस्नु पाओस्, त्यहाँ रमाउनु पाओस्। राम्ररी सुन्नु, सम्बन्धहरू अहिलेको जमानामा नि मजाले पक्रिनु खोज्यो भने आमा बाउले छोराछोरी त गुमाउँछ। भन्नुको मतलब चाहिँ राम्ररी सुन्नुहोस्, फराकिलो गर्नु, फराकिलो हुनु भनेको चाहिँ वास्तै नगर्नु भनेको होइन। फेरि त्यहाँ प्रेम हुन्छ, त्यहाँ वास्ता हुन्छ, तर त्यहाँनिर फराकिलो बनाउँछ। सबभन्दा पहिला तपाईँले यो कुरा विश्वास गर्नुपर्छ, ख्रिस्टले तपाईँको ढुङ्गाको हृदय निकालेर मासुको हृदय दिनुभएको छ, अनि त्यो हृदय फराकिलो छ। धेरैजनाको फराकिलो साँगुरो छ मेरो मन भनेर विश्वास गरेको साँगुरो भएको। यो कुरा विश्वास गर्नुपर्छ, मसँग ख्रिस्टको मन छ, मसँग ख्रिस्टको हृदय छ, मसँग फराकिलोपन छ। जति फराकिलो भयो त्यति धेरै हृदयको म तपाईँलाई एउटा कुरा भन्नु छु, हाम्रो हृदयको साइज नै हाम्रो सेवकाईको साइज हो, हाम्रो हृदयको साइज नै हाम्रो मण्डलीको साइज हो, हाम्रो हृदयको साइज नै हाम्रो अभिषेकको साइज हो, हाम्रो हृदयको साइज नै हाम्रो सम्बन्धको साइज हो। तपाईँ र मैले जति सुन्नुहोस् है, सेवाकाई हृदयबाट सुरुवात हुन्छ, आत्माबाट सुरुवात हुन्छ, आत्मामै खतम हुन्छ। यहाँ भित्रबाट सुरुवात हुन्छ, भित्रै खतम हुन्छ। यो कुरा तपाईँले भित्रको कुरा फराकिलो बनाउनु भयो भने तपाईँको सेवाकाईलाई फराकिलो हुन कसैले पनि रोक्न सक्दैन, कसैले पनि रोक्न सक्दैन। कुनै पनि तागत यस्तो छैन हृदय फराकिलो भएको मान्छेको सेवाकाई रोक्न सक्ने। तर के हो भन्दाखेरि नि हामीलाई लाग्छ उसले मण्डली लगिदियो, उसले विश्वासी लगिदियो, हामी पास्टरहरू कोही बेला रोइराखेको हुन्छौँ। त्यो चाहिँ वास्तवमा उसले लगिदिएको होइन, हाम्रो हृदय साँगुरो भएर हाम्रो हृदयमा नआँटेको। यदि तपाईँ र मेरो हृदय फराकिलो छ भने राम्रो याद गरिराख्नुहोस्, तपाईँलाई छोडेछ भने पनि एक दिन फर्केर आउँछ। त्यो उडन्त पुत्रलाई छोडेको जस्तो, उडन्त पुत्र जस्तो फर्केर बाबुको विशाल हृदयमा अँगालो मार्न आउँछ। तर यदि तपाईँ र मेरो हृदय साँगुरो छ भनेदेखि नि राम्रो राम्रो मान्छेमा हामी गुमाइ पठाउँछौँ, किनभने ऊ घुम्नै त पाउँदैन त्यहाँनिर, कसरक्कै परेर निसासिन्छ। आज मान्छे आजको समयमा अब झन् समय पहिलाको पुस्ता जस्तो जे भए पनि बसिरहने पुस्ता छैन। अबको पुस्ताहरू एकदमै स्वतन्त्रताको पुस्ताहरू आउँदैछ। उनीहरू बाबुआमाले साह्रो उ गर्यो भने पनि घर नबस्ने खालको पुस्ताहरू जन्मिँदैछ। त्यसो हामी त को न को खासमा भने हृदयको फराकिलोपनमा हामीले अटाउन सकेनौँ भनेदेखि अब रोएर मण्डली बढ्नेवाला छैन, रोएर मण्डली हामीसँग रहनेवाला छैन। हृदय फराकिलो बनाउनुपर्छ। जति हृदय फराकिलो हुन्छ, कुदेर कहाँ जाओस्, पल्लो छेउमा जाँदा पनि त्यो खर्क सकिए पो, कहाँ भाग्नु त्यो संसारको पल्लो हुन, अमेरिकाको पल्लो छेउमा पुग्दाखेरि पनि तपाईँलाई सम्झिरहने विश्वासी हुन्छ जब हाम्रो हृदयको फराकिलो भयो भने। तर प्रियहरू, हृदय साँगुरो हो भने पल्लो घरमा डेरा गरेर बसेको छ भने पनि तपाईँलाई सम्झिँदैन। समस्या यो हो, पल्लो घरमा छ त्यही पास्टर सम्झिँदैन, हृदय फराकिलो छ। संसारको अन्तिम अन्टार्क्टिकामा पुगेछ भने पास्टर सम्झेर रुने विश्वासी हुन्छ। हामी यो कुरा फाँट हुनु पर्यो, फराकिलोपन हुनु पर्यो।